बनायो, त्यही नै मलाई खुसी छ। उसैले जति पनि हरदम मैले फोन गर्दै बहिनी पैसा पठाइदियो भन्थेँ र त्यो कुरो राम्रै भइरहेछ। मलाई यो मनमा खड्किनुको भनेको आफूलाई एउटा दुःखको कुरो पनि छ।
हजुर।
अब त्यो बच्चालाई त्यसरी मैले सानै उमेरमा 12-13 वर्षको उमेरमा मैले काठमाडौँ छोडिदिएँ। हुन त अहिले जुनसुकै पनि एउटा पन्छीहरूले जब बच्चा गुणमै हुन्जेलसम्म त्यो चारो खुवाउने ल्याउने छैन, यो घरको पैसाले भन्दा अनि विदेश गएर नै।
त्यस्तै हो नि। अब हामी खेती किसानी मान्छे, अब खेतीमै ध्याउटा हुन्थ्यो। अनि आउँदाखेरि कहिलेकाहीँ चाहिँ पानी सानी म भ्याउँदा मैले नै गर्थेँ। अनि नानीलाई आमा गर्नु है भनेर भन्यो, अनि मैले नै आफैले गर्थेँ। आफैले गरेपछि अनि नानीले ल ल म त अब हिँडेँ भनेर साथीभाइसँग हिँड्थेँ। कहिलेकाहीँ अब काकाहरू हुनुहुन्छ, अब मसिनो मसिनोहरू, अनि आफूसँग पनि खेलकुद गर्ने, हाँस्ने झिझिने, पढ्नु जाने। पढ्दाखेरि पनि एकछिन खाना ढिलो भयो भने, पढ्नु जाने बेलामा एकछिन खाना ढिलो भयो भने अब आमा मलाई छिटो छिटो खाना पकाइदिनु, सबै अब भोक लागिसक्यो, अब म ढिलो हुन्छु भनेर म हतार हतार पनि गरिदिन्थेँ। कहिले नानी।
We want विनोद दनुवारलाई, विनोद दनुवारलाई।
नेपालकै पहिलो लोकगीत संगीतको television reality show IME Nepal लोक स्टारको पहिलो सिजन अहिले चर्चामा छ। एपिएन च्यानलको चर्चित टेलिभिजन सोको उत्कृष्ट चार अर्थात् फाइनल राउन्डमा उदयपुरको सुन्दर नगरी कटारी नगरपालिका 7 रेस्कुका विनोद दनुवार पनि पुग्नु भएको छ। यही कार्तिक 8 गते हुने फाइनलमा लोक स्टारको उपाधिका लागि विनोद दनुवार पनि दावेदार प्रतिस्पर्धी हुनुहुन्छ। दनुवार समुदायबाट जन्मेर नेपाली लोकगीत संगीतको ठूलो प्रतिस्पर्धामा फाइनलमा पुग्नु भएको दनुवारको पनि चर्चा यति बेला चुलिएको छ। पूर्वेली लोकगीत संगीतलाई माथि उठाउन मात्रै होइन, अब समग्र नेपाली लोकगीत संगीतको क्षेत्रमा विनोदले एउटा परिचय बनाइसक्नु भएको छ।
नमस्कार, म सन्जु राउत।
आज हामी लोक स्टारका फाइनल प्रतिस्पर्धी दनुवारले बाल्यकाल बिताउनु भएको कटारी 7 रेस्कुमा पुगेका छौं।
अहिले यति बेला हामी उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 7 रेस्को 8 डाँडामा आइपुगेका छौँ, जहाँ आइएमई नेपाल लोकस्टार प्रतिस्पर्धी मध्ये एक विनोद दनुवारको घरमा आइपुगेका छौँ।
उहाँको पारिवारिक अवस्था र साङ्गीतिक संघर्षको कथा उहाँकै निजी निवासबाट।
आज हामी विनोद दनुवारको बुवा, मम्मी अनि उहाँको हजुरआमा र साथीभाइसँग कुराकानी गर्ने जमर्काका साथ हामी आइसकेका छौँ। आज हामी विनोदको बाल्यकाल कसरी बित्यो, विनोद कस्तो खालको स्वभावको थियो, विनोद कसरी अगाडि बढ्यो, आइएमई नेपाल लोक स्टारसम्म कसरी पुग्यो र आइएमई नेपाल लोकस्टार पुग्दाखेरि बुवा मम्मीको मनमा अथवा गाउँटोलमा हर्षोल्लास कस्तो छाइरहेको छ, यिनै विषयमा आज हामी चर्चा र परिचर्चा गर्नको लागि विनोद दनुवारको घरमा आइपुगेका छौँ। आज हामी कुरा गर्छौँ विनोद दनुवारको बुवा, विनोद दनुवारको मम्मी, त्यसै गरी हजुरआमासित कुराकानी गर्छौँ र छरछिमेकसित पनि हामी कुराकानी गर्छौँ। अब सुरु गरौँ विनोद दनुवारको बारेमा केही जानकारी लिउँ विनोद दनुवारको बुवासँग। कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार, म विनोद दनुवारको बुवा गङ्गाधर दनुवार। यो आज हामी यस नेपाल लोक स्टारको अहिले फाइनल चौथो जुन जतिजना अहिले चौथोमा हुनुहुन्छ र भोलिको अब परिणाम के हुन्छ र यो मेरो छोरा विनोद दनुवार भनेको सानै बाल्यकालदेखिको एउटा गायक बन्ने उसको चाहना थियो र जस आज आएर उसको राम्रै खालको र विश्वले पनि हेर्दैछ। एउटा हामी पछाडि परेको दलित जनजातिभित्रमा पर्ने एउटा हामी दनुवार समुदायलाई यति होच्याएर अरू अन्य जातिहरूले पनि गरिरहेको थियो, तर अहिले हाम्रो एउटा दनुवार पनि यस नेपालमा जाति र विश्वमा पनि दनुवार जात रहेछ भन्ने खालको एउटा हामीलाई आह्वान त्यति गौरव लागेको छ। र मेरो यो छोरा विनोद सानै उमेरदेखिको एउटा गायक क्षेत्रमा र यो बच्चा यति हुनु त 6 वर्षको उमेर हुँदाखेरि यो 3 क्लासमा पढ्ने भएको थियो र 13 वर्षको उमेरमा एसएलसी पास गर्यो। यसको उद्देश्य भनेको जतिखेर पनि पढाइमा पनि त्यतिकै राम्रो र यता सङ्गीतपट्टिको पनि एकदम राम्रै तरिकाले गाउने र शिक्षक गुरुहरूलाई पनि मान्ने, घरमा कसैबाट ठुलो मान्छे नबन्ने, जसले जसुकै काम लाउँदा पनि त्यो कसैलाई नराम्रो किसिमको नभन्ने, जे काम पनि गर्ने। अहिले पनि साँच्चै भन्ने हो भने त्यो बच्चा घरमा आउँदाखेरि आमाले नभ्याउँदाखेरि खानासाना भाँडा मोल्ने काम पनि सबै त्यसले गर्छ। र अहिलेसम्म त्यो बच्चा हुन त एकदम राम्रै तरिकाको सबै अहिले र विश्वभरि नै राम्रै खालको भएको छ। अब त्यतिसम्म पुर्याउने हामीले एउटा सम्पूर्ण हाम्रो आफन्तजन मित्रजनहरू सम्पूर्ण सबैले जे उसको भविष्यको लागि अगाडि बढोस् भनेर सबैको साथ सहयोग र हौसला दिएको हुनाले आज त्यो ठाउँमा पुगिरहेको छ र अब भोलिको दिनमा फाइनल हुँदैछ र त्यसमा पुर्याउने भनेको सम्पूर्ण सबै नेपाल अधिराज्यदेखिको देश विदेशसम्मका सम्पूर्ण हाम्रो आफन्तजनहरू, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण शुभचिन्तकहरूले चाहिँ त्यहाँसम्म पुर्याउने जमर्को गरेर पुगी पनि सकेको छ। अब त्यस फाइनलमा अब भोलिको रिजल्ट कस्तो हुन्छ र त्योसम्म पुर्याउने काम हामीले गरिरहेको छौँ। अब उसको भनेको अब के छ, अब हुन त त्यहाँ सोर्स फोर्स यताउता भइदिएन, निष्पक्ष भइदियो भनेदेखि त्यो कुरो साँच्चै अवश्य उसको भोकल गायनले गर्दा जजहरूको पनि राम्रो खालको कमेन्ट आइरहेको छ र सम्पूर्ण अब ले राम्रै भनिरहेको पनि छ सबैपट्टिबाट। त्यही छ, मलाई एकदम गौरव खुसी छ,
अहिले आफ्नो छोरा देश विदेशमा चिनिन सफल हुनुभएको छ विनोद दनुवार। आदिवासी जनजातिबाट अहिलेसम्म नभएको जजहरूको पनि कमेन्ट आइरहेको छ कि दनुवार जाति अझसम्म लोक गायन अथवा यो सांस्कृतिक कला क्षेत्रमा कतै पनि देखिएको छैन, तर विनोद दनुवारले चाहिँ गरेर देखायो भन्ने एउटा जुन उहाँहरू के भन्छ जजहरूले पनि भनिराख्नु भएको छ होइन। अब देश विदेश अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भएको छ। यति बेला तपाईँको मनमा चाहिँ कस्तो महसुस भइरहेको छ?
मलाई ज्यादै खुसी लागेको छ, गौरव पनि लागेको छ। र अहिले हाम्रो सम्पूर्ण यो पूर्व भेग या पश्चिम जुनसुकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशको सम्पूर्ण मैले आफन्तजन जो मलाई चिन्नुहुने, मलाई चिन्ने हुनुहुन्छ, जुन एउटा हाम्रो विश्व हिन्दू परिषदमा काम गर्ने सम्पूर्ण साथीहरूलाई मैले 1 नम्बरदेखिको 7 नम्बर प्रदेशको साथीहरूलाई पनि भने र अझै मभन्दा पनि मेरो छोरो विनोद दनुवार भनेपछि मलाई मभन्दा जो मलाई नचिन्ने नदेख्नेहरूले पनि अहिले वरिष्ठ जुन अब ठुला ठुला बडाहरूले पनि भन्नुहुन्छ कि विनोद दनुवार भन्दा बित्तिकै फल्ना रहेछ भनेर यति मलाई गौरव खुसी लागेको छ। मलाई त्यतिखेर यति भान भएको छ मेरो मनमा। र अब यसरी एउटा दनुवारको बच्चाले र अरू हाम्रो जुन सभासदहरू हुनुहुन्छ उहाँ यति मरिमेट गरेर यो बच्चा दनुवारको एउटा इज्जत, एउटा सम्मान, एउटा जातित्वलाई अगाडि बढाइदियो। हामी सबै काँधमा काँध लाएर हिँड्नेछौँ, तन मन धन दिएर चाहिँ सम्पूर्ण सबै आफ्नो घरको काम छोडेर पनि सबै हिँडिदिनु भएको छ। त्यो मलाई धेरै खुसी छ र जस आगामी दिनहरू अब यसको यसरी नै उज्जवल भइराखोस् भन्ने मेरो चाहना छ।
के तराई, के पहाड, के मधेस अनि के समुदाय, के जनजाति, भाषा संस्कृति कलालाई जोड दिने काम गरिदिनु भएको छ नेपाल लोक स्टारका प्रतिस्पर्धी मध्ये एक विनोद दनुवारले। तपाईँले बाल्यकाल चाहिँ कसरी सम्झिनु भएको छ? थोरै बाल्यकालको बारेमा ऊ कस्तो स्वभावको थियो, कति के चकचक गर्थ्यो होइन, त्यो एउटा रमाइलो क्षणहरू हुन्छ। अनि पढाइमा उसले कस्तो तरिकाले गर्दै गयो होइन, उसलाई पढाइमा दुःख भयो कि भएन, घर परिवारबाट अलिकति हुन्छ नि आर्थिक अवस्था अलिकति कमजोर भएकोमा पढाइ नै लथालिङ्ग हुने त्यो कन्डिसन विनोदको उसमा चाहिँ आयो कि आएन? थोरै बाल्यकाल सहित उसको थोरै बताइदिनुहोस् न।
ठिकै छ। विनोद मेरो अब कान्छो छोरो हो, मेरो 3 भाइ छोरामा त्यो कान्छो छोरो र यो सानै बाल्यकालदेखि नै पढाइप्रति धेरै रुचि र गायक क्षेत्रमा पनि ऊ रुचि नै थियो। पढाइमा हुन त अब यहाँबाट वास्तवमा 2064 सालमा चाहिँ एसएलसी पास गर्यो। म चाहिँ 2029 सालको बुवा 29 सालको छोरो चाहिँ 17 वर्षको जेठोसम्म भयो र यही उच्च माविबाट चाहिँ एसएलसी पास गरेको, फर्स्ट डिभिजन गर्यो र सबैले अब चाहिँ अरू सबै चाहिँ राम्रो खालको मार्क त ल्याछ, फर्स्ट डिभिजन पनि गरेको, तर त्यहाँ उसको चाहिँ मार्कसिटमा चाहिँ म बुवा चाहिँ 29 सालको, छोरो 12 सालको लेखिदिनु भएछ, 2012 साल 12 महिना 12 गते। र सबैलाई मैले त्यहाँ स्कुलमा पनि भने यदि बाउभन्दा छोरो चाहिँ जेठो हुन्छ भनेदेखि यो कसरी भयो भनेर सम्पूर्ण ऊ गरिदिनु भयो। त्यहाँ त्यस बेलाको जुन व्यवस्थापन समितिको अध्यक्ष मेरो काका कासबार दनुवार हुनुहुन्थ्यो, उहाँलाई भनेर मैले सबै त्यहाँ जुन गाविसबाट चाहिँ जन्म दर्ता मिलाएँ। र त्यस पछाडि मलाई त्यहाँ अहिलेको यस माविको हेड सर हुनुहुन्थ्यो बालकृष्ण ढुङ्गाना, उहाँ सरले पनि भन्नुभयो के भयो त्यसरी यस्तो भन्दाखेरि। अनि जुन अहिले बित्नुभयो जुन कमल गोविन्द माझी, उहाँलाई रातारात चाहिँ जिल्ला शिक्षा कार्यालयमा पठाएर त्यसको जन्मदर्ता फेरि सच्याउनु भयो। र म त्यो बच्चालाई लिएर त्यसैको सिलसिलामा म काठमाडौँको जुन भक्तपुरको
सानो ठाउँ भक्तपुर।
सानोथिम भक्तपुरमा गएर त्यो निवेदन, त्यो जुन प्रवेश कार्ड देखाएँ, बच्चाको उमेर साँच्चै 2012 साल 12 महिनाको रहेछ प्रवेश कार्ड त्यो त्यहाँ चाहिँ भएको। र त्यहाँ हुँदाखेरि फेरि 2050 साल असार 15 गतेको बच्चा जस राम्रै तरिकाले सच्याइदिनु भयो। र त्यो बच्चालाई मैले 64 सालबाट चाहिँ घरबाट छोडिदिएँ, अन्यत्र भन्नाले बनेपामा बस्थेँ। मेरो ठुली आमाको छोरा चन्द्र दनुवार हुनुहुन्छ, उहाँकै काख पोल्टामा मैले त्यो बच्चाले आजसम्म यस्तो यो भविष्य बनायो, त्यही नै मलाई खुसी छ।
कस्तो छ नि अहिले विनोद दनुवार ले तपाईँलाई यो हाम्रो उदयपुर कटारीलाई प्रदेश नम्बर 1 त्यसै गरी देश विदेशमा चिनाउन सफल भएको छ होइन? अब विनोदका केही जिन्दगीमा आरो अब्रो विनोद वैदेशिक रोजगारको लागि पनि मलेसियामा 4 वर्ष बसेर आयो होइन? त्यो कन्डिसन उसको गायन क्षेत्रलाई पनि थाँती राखेर होइन, मलेसियामा त आफ्नो कामको बाध्यताले गर्दाखेरि चाहिँ अलिकति गर्नुपर्ने हुन्छ। यस अर्थमा विदेश जानुभन्दा पहिले विनोदका गायनको यो गाउँघरमा चाहिँ कतिको रसिलो हसिलो फुर्तिलो थियो?
ए त्यो बच्चा विनोद दनुवार भनेको मेरो अब त्यसले यो गाउँमा जब विद्यालयमै पनि हुन त त्यसले निर्दोष एल्बम पनि निकाल्यो, मान्छेको ठक्कर पनि खाए भन्यो, अनि कुनै हुन त बिना आरोपमा पनि त्यस्तो खालको दोष पर्छ भन्ने खालको एउटा पहिलो प्रथम एल्बम पनि निकालिदियो, त्यो धेरै राम्रो लाग्यो। र उसले जसरी मलाई हुन त घरमा सुनाएन र अरू कोही कसैले चाहिँ उसको बच्चालाई कुट्दियो, अरू सबैजना हिँड्यो, ऊ चाहिँ सम्झाउन जाँदाखेरि उल्टै कुटे खाएको हुनाले उसले चाहिँ एउटा निर्दोष मान्छे पनि दोषी पर्दो रहेछ भन्ने एउटा एल्बमै निकालिदियो। र त्यस पछाडि त्यो बच्चाले काठमाडौँमै बस्दै म सानोतिनो जागिर, म एउटा रिस्कको अतिरिक्त हुलाकमा काम गर्ने, त्यो बेलाको अवस्थामा मेरो तलब भनेको 520 रुपियाँ तलब थियो। र त्यो हुँदै हुँदै बच्चा पढ्दै गयो, अलि 1000 1200 1500 हुँदा हुँदै पनि बच्चा काठमाडौँमा अब क्याम्पसमा जोइन त भयो। र त्यस बापतमा महिना दुई महिनामा बुवा पैसा चाहिन्छ 10,000 20,000 15,000, त्यो पनि खोजखाज गर्दै बिस्तारै उसको जिन्दगी भनेको राम्रै लाइफ बनायौँ। र अहिले मेरो बहिनी जडीमा छ, सानो दनुवार भन्छ ऊ, उसैले जति पनि हरदम मैले फोन गर्दै बहिनी पैसा पठाइदियो भन्थे र त्यो कुरो राम्रै भइरहेछ।
अहिले यति बेला विनोद दनुवार हाम्रो विनोद दनुवारको बुवा यति बेला मेरो साथमा कुरा गरिराख्नु भएको छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कटारी न्युज टिभी। विनोद दनुवारलाई यति बेला सम्झेर विनोद दनुवारको बुवा अलिकति भावुक किन हुनुभएको छ? साँच्चै अहिले भावुक हुने स्थिति नै छ त नभनौँ होइन, अब भोलि पर्सि प्रतिस्पर्धा हुँदैछ, अब उहाँले जित्नुभयो भने त अब देशै रमाइलो, अब त अन्तर्राष्ट्रिय स्तरमा दनुवार जातिले केही पहिचान छाप छोडेको हुन्छ। यति बेला विनोद दनुवारको बुवा मसँग हुनुहुन्छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कटारी न्युज टिभी। म छु सन्जु, क्यामेरामा हुनुहुन्छ भुवन कार्की। सँगसँगै कुरालाई अगाडि जोड्छु। अलिकति तपाईँ भावुक हुनुभयो होइन, किन के भयो भन्नुहोस् न, अलिकति मनमा के खड्किरहेको छ यति बेला भन्नुहोस् न।
मलाई यो मनमा खड्किनुको भनेको आफूलाई एउटा दुःखको कुरो पनि छ।
हजुर,
अब त्यो बच्चालाई त्यसरी मैले सानै उमेरमा 12-13 वर्षको उमेरमा मैले काठमाडौँ छोडिदिएँ। हुन त अहिले जुनसुकै पनि एउटा पन्छीहरूले जब बच्चा गुणमै हुन्जेलसम्म त्यो चारो खुवाउने ल्याउने हुन्थ्यो, तर अब त त्यसको पखेटा हुर्किसकेपछि बच्चा उडेर जान्छन्, आमा बाबुलाई पनि चिन्ता हुँदैन। तर अहिले आएर यसले विश्वमा एउटा नाम कीर्तिमान पनि राख्यो, त्यो पनि खुसी छ। किनभने कुनै बेला खुसीको आँसु हुन्छ, कहिले कुनै बेला दुःखको आँसु। अहिले मलाई एकदम हर्षित पनि छ र खुसी पनि छु। र अब बच्चा भोलिको दिनहरूमा अगाडि राम्रै खालको होला, अब मलाई पनि आश्वासन दिइरहेछ। अब जति पनि हाम्रा आफन्तजनहरू जति पनि आफ्नो जात नभएर सम्पूर्ण जातीय, म जातिको कुरो गर्दिनँ, सबैले हामीलाई एकअर्कामा सपोर्टिङ र सहयोग दिएर त्यो ठाउँमा पुर्याउनु भएको छ। उहाँहरूलाई झन् मेरो धेरै धेरै धन्यवाद पनि छ। अझैसम्म पनि गरिराख्नु भएको छ। अब भोलि 2 दिन बाँकी छ, त्यस पछाडि रिजल्ट पछाडिको रिजल्ट कस्तो आउँछ त्यसको परिणाम भोलि नै थाहा हुन्छ। र उसले हुन त भनिसकेको छ, बाबा जतिसुकै खर्च लागोस्, मैले हुन त विदेश अघि भन्नु कुरो गर्नु हो, विदेश जानुको कारण बाबा खर्च घरमा छैन, यो घरको पैसाले भन्दा अनि विदेश गएर नै
अलिकति विनोदको बुवा भावुक हुनुभएको छ, सम्झिनु भएको छ। आज विनोद दनुवारले चाहिँ यो संसारमा विनोद सँगसँगै मलाई पनि चिनायो, मेरो घर परिवारलाई चिनायो, त्योभन्दा पनि खुसीको कुरा देशलाई चिनायो, राष्ट्रलाई चिनायो, अन्तर्राष्ट्रिय विनोद दनुवार पनि कला संस्कृतिमा छ है भन्ने कुरा चिनाएको कारणले गर्दा चाहिँ विनोदको बुवा अलिकति भावुक हुनुभएको छ। केही छैन, यो खुसीको आँसु हो, हर्षको आँसु हो। सायद मलाई पनि कुनै त्यस्तो खुसी भयो होला, भएको बेला म पनि खुसीको आँसु झार्छु। आज विनोदको बुवाले पनि खुसीको आँसु झार्नु भएको छ। कुरालाई अगाडि जोड्छु। विनोदले एउटा इन्टरभ्यू अथवा मैले पनि विनोदको बारेमा पढ्दाखेरि मलाई अलिकति बुवाले थोरै साङ्गीतिक क्षेत्रमा चाहिँ थोरै सपोर्ट गर्नु भएन भन्ने पनि कुरा कता कता निकालेको छ। यो कुरा के सत्य हो या होइन?
त्यो होइन, ठिकै छ। हुन त बच्चाले के भने पनि अब पैसाको धेरै अभाव हुँदो रहेछ बाबा। अब एल्बम निकाल्न धेरै खर्च पनि लाग्ने, खर्चिलो खालको हुँदो रहेछ। अब यहाँ आफ्नो मेरो चाहिँ कमाइ र घरको स्थितिले चाहिँ नसक्ने भयो। के गर्ने भन्दाखेरि म पढाइ पनि सँगसँगै र सङ्गीतपट्टि पनि जान्छु। अब दुईपट्टिको अलि तनाव भयो बाबा। म अब यो पारा भन्दा बरु म विदेशमा 2-4 वर्ष बसेँ भने म एउटा त्यहाँ पनि मान्छे एउटा जुन एउटा सङ्गठित बनाउँछु र पछि मलाई कुनै पनि त्यसले अगाडि पनि भन्दै थियो म एल्बम कुनै नेपाल आइडल खुल्यो भनेदेखि बाबा म त्यहाँ सेलेक्ट हुनु सक्छु होला, तर अब खर्चको एकदम बढी आवश्यक पर्छ।
विनोद दनुवार नेपाल आइएमई नेपाल लोक स्टारमा यहाँसम्म पुग्छ भनेर तपाईँलाई विश्वास लागेको थियो?
मलाई वास्तवमा यो बच्चा हुन चाहिँ म लोक स्टार बन्न त सफल हुन्छ होला बाबा, बिचमा अब कता कता एक्लै भएपछि अलि उसलाई आत्तिएर के भयो भने 10 लोक स्टार बन्ला। त्यो अब कसको भाग्यमा के छ त्यो त कसैले हामी जानेको छैन। भोलि नै त्यसको परिणाम रिजल्ट भोलि सुनेपछि हामी ढुक्क हुनेछौँ।
विनोद दनुवारलाई शुभकामना सन्देश पनि दिनुहुन्छ होला, के छ शुभकामना विनोद?
धेरै धेरै शुभकामना, किनभने अब त्यत्रो खुड्केला 30,000 जनाको माहौलबाट छिरेर चारौँ भन्नाले फाइनलमा पुगेछ। अब भोलि सबैभन्दा हाम्रो त टप एकदम लोक स्टारै बनोस् भन्ने हाम्रो त्यो शुभकामना सबैको, आफन्त काकाहरू लगायत आफ्नो हजुरबाहरू र सम्पूर्ण मेरो शुभचिन्तक जति मलाई भन्दा पनि मेरो बच्चालाई सहयोग गर्ने, मैले भन्दा पनि अरू सब जति पाए हाम्रो आफन्तजनहरू नेपालदेखिको विदेश र बाहिर बस्नुहुनेहरूले पनि सहयोग गरेकोमा त्यो नै मेरो सबैभन्दा मेरो ठुलो शुभकामना छ सबलाई, सम्पूर्णलाई।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि विनोदलाई भोट गर्नुभएको छ, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै आभार प्रकट व्यक्त गर्न चाहनुहुन्छ।
हजुर, किनभने मैले आफूले मात्रै गरेको होइन, सम्पूर्ण यहाँ आफन्तजनहरूले देश विदेशबाट सहयोग भएकोमा मलाई उहाँहरूप्रति म धेरै आभारी छु। आफ्नो गाउँठाउँ त छँदैछ, बाहिर विदेश हरेक ठाउँबाट मलाई सपोर्टिङ, हरेक जिल्लाबाट अहिले 77वटा जिल्लाबाट चाहिँ जस फोन आएको छ, सम्पूर्ण साथीहरूलाई पनि चिनेको छु। बाहिर पूर्वदेखि मेचीको साथीहरूले पनि मलाई हिजोसम्म पनि फोन गर्दैछ, भोटिङ राम्रै भएको छ, जस भोलिको रिजल्टबाट नै थाहा हुन्छ भन्ने खालको कुरो भएको छ।
हस्, धन्यवाद।
उहाँहरूलाई
तपाईँ कटारी न्युज टिभीको लागि तपाईँले हामीलाई समय दिनुभयो। विनोद दनुवारको बुवा गङ्गाबहादुर दनुवारजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो आफन्त आफ्नो कुरा राख्न दिनुभयो र विनोद दनुवारको बारेको कुरो गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। त्यहाँदेखि खोलामा अहिले भन्दै हुनुहुन्थ्यो खोला त्यत्रो बाढी थियो, पानी हुँदा पनि बाइक ल्याउनु भयो, त्यो अहिले सुनिराख्नु भएको छ। उहाँहरूलाई त्यस्तो दुःख कष्ट गरेर पनि मेरो घरमा यस्तो यो खोजमा आइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। हस् त नमस्कार, यति सहयोग गरिदिनु भयो, नमस्कार, धन्यवाद।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कटारी न्युज टिभी। आज म विनोद दनुवारको घरमा आएको छु कुराकानी गर्नको लागि। विशेष गरी आइएमई नेपाल लोक स्टारको चाहिँ 4 प्रतिस्पर्धी मध्ये एक हुन् विनोद दनुवार। विनोद दनुवारको घरमै आएर आज विनोद दनुवारको बुवासँग कुराकानी गरिरहेको छु, मम्मीसँग, हजुरआमासित र छरछिमेक साथीभाइसँग पनि कुराकानी गर्ने जमर्को साथ आइसकेको छु। यति बेला मसँग हुनुहुन्छ विनोद दनुवारको बजै हजुरआमा, विशेष गरी हजुरआमा भन्छौँ, तर विनोद दनुवार जुन दनुवार भाषा संस्कृतिमा चाहिँ बजै भन्ने गरिन्छ। उहाँलाई स्वागत गर्छु कटारी न्युज टिभीमा। स्वागत छ आमा बजै तपाईँलाई।
धन्यवाद बाबु, धन्यवाद।
अनि विनोदलाई सानोमा काखामा खेलाउनु भयो होला, हुर्काउनु भयो होला, त्यो कस्तो सम्झना छ आमा तपाईँलाई?
मलाई एकदम राम्रो छ नि बाबु, मैले सानो हुर्काएको।
अनि अनि
अनि अहिले नानी मेरो गयो झन् बडो वर्ष
अनि कसरी सम्झिनुहुन्छ त अब, कसरी खेलाउनु भयो, डुलाउनु भयो, हुर्काउनु भयो?
कसरी खेलाउँ र अब भात खुवाइदियो, जाँड पानी खुवाइदियो, त्यस्तै।
अनि विनोदलाई अनि तपाईँले सानोमा विशेष गरी विनोदलाई के चिज मन पर्थ्यो त?
अब त्यसले
खानेकुरामा के चिज मन पर्थ्यो?
दाल तरकारी मन पर्थ्यो खानेकुरो।
खानेकुरा चाहिँ दाल
खानेकुरामा।
हजुर, अब अर्थ त के हुन्छ।
तरकारी हुन्थ्यो भन्नु नि खानेकुरा।
मसँग विनोद दनुवारका मम्मी पनि हुनुहुन्छ, उहाँसित कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
अब नानीलाई अब बालकदेखि त्यस्तै अब खानेकुरो कहिले बेला बेलामा त्यसो खुवाइराख्थ्यौँ।
नमस्कार।
अब त्यहाँदेखि हुर्की बढाइ गर्नुभयो नानीले। अनि त्यहाँदेखि अब कहिलेकाहीँ अब त्यस्तै अब हामी त्यो पहिलेको अब त्यही त रीति, अब कहिले घाँस पानी जान्थ्यौँ, घाँस पानी गएर आयो अनि फेरि हजुरबा र हजुरआमाले नै खुवाइदिनु हुन्थ्यो। अब पहिले कहाँ पेको हुन्थ्यौँ, कहिले के गरेको हुन्थ्यौँ। अनि त्यहाँदेखि आउँदाखेरि अब कहिले अब सानो नानी छोडेर जान्थ्यौँ। अब त्यहाँदेखि अब आमाले नै थाहा हुन्थ्यो, अब मेरो नानी रुयो है, अब रोपेको बेलामा अब त्यही त हो नि, हाम्रो दनुवारको खेत रोप्नु हिँड्नु पर्थ्यो, घाँस पानी गर्नु पर्थ्यो। त्यसरी गरेपछि आएपछि मेरो नानी रुयो है भनेर अनि आयो, अब दुध खुवायो। अनि अब हजुरआमाले नै खानासाना चाहिँ सबै हजुरआमाले नै खुवाउनुहुन्थ्यो।
अनि विनोद दनुवार अहिले त यो स्थितिमा पुगेको छ, देश विदेशलाई चिनाइरहेको छ। अनि हाम्रो यो सानो क्षेत्र भयो कटारी नगरपालिकाको रिस्कु, त्यही माथि पनि दनुवार जाति संस्कृति कला भाषाबाट चाहिँ अगाडि बढिरहेको छ। त्यही पनि यही पाखा पखेरुमा जन्मिएका लोक भाकालाई अगाडि लिएर बढिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ अहिले विनोद दनुवार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनिन सफल हुनुभएको छ, कस्तो लागिरहेको छ मम्मीको धारणामा?
मेरो नानी अब यसमा भएको मेरो नानी खुसी मन भएको छ। मेरो नानीलाई त्यो देखेपछि मेरो नानी बालकैदेखि नै त्यस्तै अब कहिलेकाहीँ म पनि नहुँदाखेरि घाँस पानी गर्थ्यो, कहिले भाँडा काँस सफा गरेर धुनुहुन्थ्यो। त्यहाँदेखि खाना चाहिँ कहिलेकाहीँ पनि नानीले नै पकाउनुहुन्थ्यो। म चाहिँ कहिलेकाहीँ अब बेलामा आएन भने ठिक्क पारिराखेको थियो नानीले नै। अब त्यस्तै हो नि, अब हामी खेती किसानी मान्छे, अब खेतीमै ध्यान हुन्थ्यो। अनि आउँदाखेरि कहिलेकाहीँ चाहिँ पानी सानी म एउटा मैले नै गर्थेँ। नानीलाई गर्नु है भनेर भन्यो, अनि मैले नै आफैले गर्थेँ। आफैले गरेपछि अनि नानीले ल ल म त अब हिँडेँ भनेर साथीभाइसँग हिँड्थ्यो। कहिलेकाहीँ अब काकाहरू हुनुहुन्छ, अब मसिनो मसिनोहरू, अनि आफूसँग पनि खेलकुद गर्ने, हाँस्ने झिझिने, पढ्नु जाने। पढ्दाखेरि पनि एकछिन खाना ढिलो भयो भने, पढ्नु जाने बेलामा एकछिन खाना ढिलो भयो भने अब आमा मलाई छिटो छिटो खाना पकाइदिनु, सबै अब भोक लागिसक्यो, अब म ढिलो हुन्छु भनेर म हतार हतार पनि गरिदिन्थेँ। कहिले नानीले नै आफै म पानी सानी पनि मुख धुन जाँदाखेरि ल्याउँथेँ। त्यसै गरी गरी पनि मेरो नानीले आफ्नो भविष्य सुधार्नुभयो। सुधारेपछि अनि त्यस्तै अब पढ्दा पढ्दै पढ्नु जाने 6 क्लासदेखि नै। अनि त्यहाँदेखि त्यस्तै स्कुलमा त्यहाँ पहिले चाहिँ 3 क्लासदेखि नै नानी लगाएको। त्यतिखेर सानो नानी अब के भन्ने बेलामा खान्की भएन भने फट्राक हुने। अनि आएपछि अनि अलिअलि त्यो खानाहरू राखिदियो। पढेर आएपछि पनि अनि जस्तो छ अब घरको घर अनुसारले तरकारी नभए पनि त्यस्तै खाने हुन्थ्यो नानीहरूले।
खान्थ्यो।
यसरी खाने 3टा नानीहरू थियो, 3टा छोराहरू।
अनि यो विनोद चाहिँ कति बेला यो गाउने उफ्रिने होइन रौसे गर्ने गर्थ्यो, तपाईँलाई कस्तो याद छ?
त्यतिखेर त मेरो नानी त्यतिखेर अब सानैदेखि नै अब त्यस्तै गोठला अब यताउता कहिलेकाहीँ बुवाले राँगा ल्याइदिनुहुन्थ्यो, कहिले एक वर्ष 2 वर्ष झन् झन् भैँसी नै ल्याउनु भयो। भैँसी ल्याउँदा घाँस पानी घाँस काट्न जाँदा त्यस्तै यही फुलबारी अहिले छँदैछ, फुलबारीमा गीतै राख्ने। अनि हजुर बा जानुहुन्थ्यो, कसले गीत आयो भनेर भन्दाखेरि मेरो नानी रहेछ गीताउने, कान्छा कसले गीत आएको यहाँ फुलबारीमा रमाइलो चालले गीत आएको छ नानी भन्दाखेरि मैले हजुर बाजे मैले गीत आएको कोही पनि छैन त, मै हो गीताउने, मै घाँस काट्ने मै हुँ, कोही पनि छैन त, मैले न ल ल ल नानी राम्रो चाले गीत आयो बाबु, राम्रो चाले तेरो भविष्य पछि राम्रो राम्रै हुन्छ, राम्रो चाहिँ गरी खानुपर्छ, भविष्यसम्मको चिज छ, त्यही भन्यो भने हजुरबाले।
ए अनि हजुरबाले आशीर्वाद, अहिले हजुरबाको आशीर्वाद लागिरहेछ। अब हामी यो समग्र कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। विनोद अहिले भोलि पर्सिको उसमा फाइनलमा पुगिसकेको छ, अब पर्सि रिजल्ट आउँदैछ होइन। अब के छ भने अब विनोदलाई शुभकामना अनि विनोदलाई सपोर्ट गर्ने, माया गर्ने सम्पूर्ण नेपालभरि देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
म चाहिँ अब के भन्नु भने अब सबै दिदीभाइहरू दाजुभाइहरू त्यस्तै हजुर आमाहरू हजुरबाबाहरू हुनुहुन्छ, गाउँ छिमेकीहरू सबैले आज भर्खर अहिले अब नेपाली वकिलमा आइपुगिसक्यो, मलाई सबैले सहयोग गर्नु, सबैले माया गर्नु, सबैले उ गर्नु है भनेर त्यहाँ मेरो नानीले सबैले नमस्कार गरेर त्यस्तै।
अनि आमासित जाँदा जाँदै अनि विनोद अब 3-4 महिनादेखि बाहिरै छ होइन, अस्ति भर्खर आएको थियो, अनि विनोदलाई चाहिँ के भन्न चाहनुहुन्छ आमा?
विनोदलाई म के भन्छु भने मेरो नानीलाई अब सबै ऊ भइरहेछ, मेरो नानी पढेर जान्छ एकदम हामीलाई हौसला छ, हौसला छ।
एकदम होइन, हौसला छ, देश विदेशमा चिनिएको छ होइन,
हजुर, उसले चिनेको छ नानी बालकदेखि छोडेको, अनि मैले त्यही छ, मेरो एकदम हौसला छ।
त्यही त, त्यही छ। तपाईँ अलिकति भावुक पनि भइरहनु भएको छ सम्झेर अलिकति है होइन,
हजुर
बुढाबुढी मान्छे त्यही हो नि, बालक
अलिकति अब नाति
मेरो नानी राम्रो शीतले शुद्ध होस् भनेर मैले भनिरहेको छु मेरो नानीलाई। मेरो नानी अब सबैभन्दा अरू अब अङ्कलहरू पनि त्यस्तै छन् त, तर मेरो नानी चाहिँ सबैभन्दा राम्रो होस् भन्नु, बढेर जाओस्।
हस् तपाईँहरू त्यही त होइन।
हजुर, अब त्यो कुन ठाउँमा गइरहेछ, त्यो कुन ठाउँमा त्यो, अनि
यति बेला त
कुन त भने नि अब काठमाडौँ।
मेरो नानी एकदम झन् बढेर जाओस्।
बढेर जाओस् होइन, सारा दुनियाँले चिनेर जाओस्, एकदमै चिनेर बढेर सबैले चिनुन् जानुन्, यही छ कामना होइन त।
हजुर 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 हजुर, चिनुन जान। हजुर हजुर, यही छ, यही छ, हामीलाई भनाइ त्यही छ।
विनोद दनुवारको मम्मी र हजुरआ बजैसित कुराकानी गरिसकेको छु। यति बेला मसँग हुनुहुन्छ विनोद दनुवारको माइला हजुरबा काशबहादुर दनुवार। विनोद दनुवारलाई उहाँले चाहिँ कसरी सम्झिनुहुन्छ र विनोद दनुवार यो अवस्थामा अथवा यो स्टेजमा यो तहमा पुग्नु भएको छ, उहाँले कसरी स्मरण गर्नुभएको छ, थोरै कुराकानी गर्नु। स्वागत छ तपाईँलाई
धन्यवाद, नमस्कार।
विनोद।
वास्तवमा विनोद दनुवार मलाई लाग्छ आजसम्म दनुवार जातिको एउटा पहिचानै हो, किनकि साङ्गीतिक क्षेत्रमा आजसम्म दनुवार जातिले चाहिँ यो स्थान ओगटेको थिएन। आजसम्म दनुवार जातमा चाहिँ गायन क्षेत्रमा इतिहास पनि थिएन। आज दनुवार जातिमा चाहिँ विनोद दनुवारले चाहिँ इतिहास कायम गरेको छ। त्यसले गर्दाखेरि म विनोद दनुवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो स्थानमा आउनको लागि गला र कलाले मात्रै पनि नहुँदो रहेछ। अब गला पनि छ, कला पनि छ, तर उसलाई चाहिँ साथ सहयोग र सपोर्ट नदिने भएदेखि यो ठाउँमा पुग्न असम्भव थियो। तर नेपाल लगायत विदेशमा बस्ने नेपाली दाजुभाइ मात्रै नभइकन हाम्रा आफन्तजनहरूले पनि उसलाई यो ठाउँमा पुग्नको लागि साथ सहयोग र सपोर्ट दिएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि सबैको हात छ उसलाई यो ठाउँमा पुर्याउनको लागि।
हजुर, अब विनोद त्यस स्टेजमा आइसकेको छ। अब जाँदा जाँदै तपाईँसित थोरै कुराकानी गरौँ। विनोद दनुवार आइएमई नेपाल लोक स्टारको फाइनलिस्ट भएको छ, प्रतिस्पर्धी चार प्रतिस्पर्धी मध्ये एक प्रतिस्पर्धी। यो स्टेजमा पुग्दाखेरि तपाईँको मनमा चाहिँ कस्तो अनुभव भइरहेको छ?
होइन, वास्तवमा ज्यादै खुसीका कुरा हो। आजसम्म दनुवारको छोरोले पनि यो गायन क्षेत्रमा यसरी अगाडि बढ्नु भनेको चाहिँ यो गौरवका कुराहरू हो, किनकि जो त्यो मान्छेले चाहिँ यो स्थान ओगट्न सक्दैन थियो होला, किनकि आजसम्म दनुवारका छोराहरूले यो स्थानमा चाहिँ ल्याउनु भनेको सानो सानो चान्चुने कुराहरू होइन।
हजुर
किनकि हो, हुन त मान्छेले चाहिँ भन्छन् सिकेपछि नै गाउने कुरा हो, तर सिकेर मात्रै पनि यो ठाउँ यो स्थान ओगट्न सक्दैन। उसको कला पनि हुनु पर्यो, गला पनि हुनु पर्यो, अनि मात्रै उसले यो ठाउँमा चाहिँ पुग्न सक्ने सम्भावना हुन्छ। तर आज नेपाल आइएमई लोक स्टारमा चाहिँ विनोद दनुवारले चाहिँ एउटा दनुवारको छोरीले चाहिँ यो ठाउँमा पुग्नु भनेको हामी आफन्तजनहरूलाई चाहिँ ज्यादै खुसीका कुरा हो, किनकि आज खुसीको हामी सबै एउटा जातिकै खुसीका कुरा हो र जाति मात्रै नभइकन हाम्रो उदयपुरको शान यो प्रदेश नम्बर 1 कै अथवा पूर्वाञ्चलकै एउटा गायन क्षेत्रमा चाहिँ विनोद दनुवारले चाहिँ नाम कृति राखेको छ। उसलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, अब विनोद दनुवारलाई अब पर्सिको लागि तपाईँ शुभकामना सन्देश पनि दिनुहुन्छ होला।
यो हुन त आउँदै गरेको यो शुभ दीपावली छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना र विनोद दनुवार चाहिँ यो स्थानमा आउनु नै सबैको एउटा शुभकामनाले नै गर्दा हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि विनोद दनुवारले चाहिँ आज यो स्थान ओगट्नु भनेको तपाईँ हामी सबैको साथ सहयोग र सपोर्टले नै गर्दा हो। त्यसले गर्दाखेरि अब हुन त टप 4 मा पुगेको छ, यो फाइनलमा मलाई लाग्छ विनोद दनुवारले चाहिँ पहिलो नै होस् भन्ने म चाहिँ उसलाई शुभकामना दिन चाहन्छु।
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँले पनि मलाई त्यहाँबाट चाहिँ यति दुःख गरेर चाहिँ आफ्ना कुरा राख्न दिनुभयो, त्यसमा तपाईँलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। हस्।
हजुर, आज मैले कुरा गरेँ विनोद दनुवारको घरमा आएर विनोद दनुवारको बुवा, विनोद दनुवारको मम्मी, त्यसै गरी हजुरआमा अनि विनोद दनुवारको हजुरबुवासँग कुराकानी गरेँ। आज विनोद दनुवार आइएमई नेपाल लोक स्टारको 4 प्रतिस्पर्धी मध्ये एक प्रतिस्पर्धी हो। विनोद दनुवारलाई भोट गर्नको लागि एल स्पेस अनि त्यसपछि 13 टाइप गर्नुहोस् अनि पठाउनुहोस् 37,000मा। जति धेरै भोट गर्न सक्नुहुन्छ 8 गते शुक्रबार 12 बजेसम्म तपाईँले जति सक्नुहुन्छ भोट गरेर चाहिँ विनोद दनुवारलाई जिताउन सक्नुहुन्छ। उदयपुर कटारी नगरपालिका वडा नम्बर 7 रिस्कु स्थित आज म विनोद दनुवारको यही घरमा आएको छु र कटारी न्युज टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद हामीलाई हेरिदिनु भएकोमा। र विनोद दनुवारलाई जति धेरै भोट गर्न सक्नुहुन्छ गर्नुहोस् र आफ्नो विनोद दनुवारलाई देश विदेश र अन्तर्राष्ट्रियमा आइएमई नेपाल लोक स्टारको ताज पहिराउन सक्नुहुनेछ। समावेशी FM 92.3 megahertz Katari, Udayshree news.com Katari र कटारी न्युज टिभीका लागि क्यामेरामा भुवन कार्कीको साथमा म सन्जु राउत, कटारी नगरपालिका 7 रिस्कु, उदयपुर। We want Vinod. We want Vinod दनुवारलाई, विनोद दनुवारलाई vote for Vinod Danuwar, vote for